के बीबीसीको डकुमेन्ट्रीले देखाएको सत्य नै पूर्ण सत्य हो कि एउटा अनुहारलाई भिलेन बनाएर पर्दा पछाडिका असली खेलाडीहरूलाई जोगाउन खोजिँदैछ? आज म हेडलाइनको पछाडि लुकेको त्यो कडा यथार्थ खोतल्दैछु, जुन सायद धेरैलाई पच्नेवाला छैन। सम्पूर्णमा नमस्कार, म अमर ओली। हालै बीबीसीले पूर्व आइजिपी चन्द्र कुबेर खापुङलाई मुख्य पात्र बनाएर एउटा डकुमेन्ट्री सार्वजनिक गर्यो। त्यो डकुमेन्ट्री हेर्दा लाग्छ सबै गडबड एकैजनाले गरेका हुन्। तर साथीहरू, आज म तपाईँहरूलाई हेडलाइनभन्दा पर त्यो अँध्यारो कोठामा लैजान चाहन्छु जहाँ यी निर्णयहरू गरिन्छन्। आज हामी अनुहारको होइन, यो प्रणालीको शल्यक्रिया गर्दैछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि आज हामी भावनामा होइन, विभिन्न दलका राजनीतिक पार्टीहरूले दिने आश्वासनमा होइन, उनीहरूले गरेको कुसंस्कार, उनीहरूले गरेको गलत क्रियाकलापको भण्डाफोर गर्नेछौँ, जुन शक्तिको जरामा प्रहार गर्दैछौँ। बीबीसीले डकुमेन्ट्री बनाउनु आफ्नो पत्रकारिताको दायित्व हो। सम्पूर्ण नेपालीहरूलाई थाहा छ, बीबीसीले जहिले पनि सत्यमा अडिग रहेर उसले न्युज बनाउने गर्छ। त्यो उसको पत्रकारिताको दायित्व हो। राज्यको दमन, गोलीकाण्ड र शक्तिको दुरुपयोग सार्वजनिक हुनु लोकतन्त्रका लागि अपरिहार्य छ। तर समस्या यहाँबाट सुरु हुन्छ। हामीले जे देख्यौँ त्यसलाई सम्पूर्ण सत्य मानेर निष्कर्ष निकाल्ने हामी सम्पूर्ण नेपालीको बानी छ। हामी नेपालीहरू भावनामा चाँडै बग्छौँ, तर यहाँ प्रश्न केवल एउटा भिडियोको, एउटा घटनाको मात्र होइन। प्रश्न त ती निर्दोष ज्यानहरूको हो जहाँ हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू मारिएका छन्। स्कुल जाने साना साना बालबालिकाहरूको भविष्य बन्दुकको गोलीले खोसिएको छ। ती साना साना बालबालिकाहरू जुन हाम्रो राष्ट्रका लागि र तपाईँ हामीका लागि भविष्यका कर्णधारहरू हुन्, उनीहरूलाई पछाडिबाट ताकी ताकी गोली हानिएको छ। हजारौँ दिदीबहिनीहरूको सिन्दुर पुछिएको छ र हजारौँ आमाहरूको काख रित्तिएको छ। यो सानो घटना होइन साथीहरू, यो सोच्ने बेला हो। यो तपाईँ हामीले महसुस गरेर हाम्रा नेताहरूलाई सवाल गर्ने बेला हो। यो कुनै सामान्य घटना होइन साथीहरू, यो एउटा राष्ट्रिय त्रासदी हो। हाम्रा दाजुभाइ मारिएको, दिदीबहिनीहरूको आँसु झरेको दृश्यले हाम्रो रगत उम्लिन्छ, सम्पूर्ण नेपालीहरूको रगत उम्लिन्छ। साना साना बालबालिकाको आमाहरूको काख रित्तिँदा उनीहरूको अवस्था के भएको होला र यी सम्पूर्ण दिदीबहिनीहरूको सिन्दुर पुछिँदा उनीहरूको अवस्था के भएको होला। त्यसैले हामी भावनामा चाँडै बग्छौँ र हामीलाई लाग्छ एउटा प्रहरी प्रमुखलाई गाली गरेपछि न्याय पाइन्छ। तर के एउटा बलिको बोकोलाई दोषी देखाएर ती असली सिकारीहरू पर्दा पछाडि उम्किरहेका त छैनन्, जसले यी आमाहरूको काख रित्याउने आदेश दिएका थिए, जसले यी बालबालिकाहरूलाई पछाडिबाट गोली हान्ने आदेश दिएका थिए? यो हामीले सोच्नुपर्ने बेला आएको छ। आउनुहोस्, एउटा यथार्थ प्रश्न सोधौँ। नेपाल जस्तो राजनीतिक संरचनामा के आइजिपी एउटा स्वतन्त्र शक्ति केन्द्र हो? के उसले गृह मन्त्रालय, मन्त्री परिषद र बालुवाटारमा बसेका शक्तिशाली नेताहरूको जानकारी, आदेश वा दबाब बिना यस्तो ठूलो निर्णय लिन सक्छ? राज्य कुनै व्यक्ति होइन, एउटा प्रणाली हो र यो प्रणालीमा आदेश सधैँ माथिबाट तल जान्छ, तर तलबाट माथि कहिल्यै जाँदैन। यदि फिल्डमा गोली चल्यो भने त्यो केवल ट्रिगर थिच्ने प्रहरीको निर्णय मात्र थिएन, त्यो त दमनकारी वातावरण बनाउने, आदेश दिने, मौन समर्थन गर्ने र अन्त्यमा त्यो रगतको जगमा उभिएर राजनीतिक फाइदा उठाउने सबै तहको परिणाम थियो। चेन अफ कमान्ड आइजिपीको अफिसमा सकिँदैन। त्यसभन्दा माथि राजनीति छ, शक्ति छ र स्वार्थ पनि छ। सम्पूर्णलाई अनुरोध गर्न चाहे, हेडलाइन मात्र नपत्याउनुहोस्, संरचनालाई प्रश्न गर्नुहोस्, सिस्टमलाई प्रश्न गर्नुहोस्। खापुङ जिम्मेवार होलान्, उनले जवाफ दिनुपर्छ। तर यदि हामीले केवल एउटा अनुहारलाई दोषी ठहर गर्यौँ भने हामीले वास्तविक प्रश्नहरू गुमाउनेछौँ। आज सोध्नुहोस् ती नेताहरूलाई, घर दैलो, समुदाय, गोठ आँगन, खेतीबारीमा आउँदै हुनुहुन्छ भोट माग्नको लागि, तपाईँहरूसँग भलाकुसारी गर्नको लागि।
उहाँहरूलाई अनिवार्य सवाल गर्नुहोस्। सवाल नम्बर 1, त्यति बेला कसको सरकार थियो? सवाल नम्बर 2, त्यति बेला गृह मन्त्रालय कसको नियन्त्रणमा थियो? सवाल नम्बर 3, दमनको त्यो नीतिलाई कुन कुन दलका शीर्ष नेताहरूले स्वीकृत गरे र कुन कुन दलका शीर्ष नेताहरूले फाइदाको लागि सधैँ चुप लागेर बस्ने गरे? सवाल नम्बर 4, जनता मारिँदा कुन नेताले राजनीतिक लाभ उठाए र कुन कुन नेताहरूले राजनीतिक लाभ उठाउने प्रयास गरे र आज त्यही घटनालाई देखाएर हामीलाई फेरि विभाजित गर्ने खेल कसले खेल्दैछ? यी सवालहरू अनिवार्य सोध्नुहोला। यदि यी प्रश्नहरूको जवाब खोजिएन भने यो डकुमेन्ट्री जनतालाई मन बुझाउने माध्यम मात्र बन्नेछ, तर यसले पूर्ण सत्य र न्याय कहिल्यै दिने छैन। हामी सम्पूर्ण नेपालीहरू सिधा सादा जनता हौँ। हामीलाई कहिले राष्ट्रवाद त कहिले जातिवाद, कहिले क्षेत्रवाद र कहिले धर्मका नाममा, कहिले क्षेत्रका नाममा, कहिले यस्तै डकुमेन्ट्रीको नाममा भावनामा खेलाइन्छ। तिनै नेताहरूलाई सजिलो हुन्छ हामीलाई भुलाउन र नियन्त्रण गर्न। कोही कसैको अन्धभक्त नबन्नुहोस्। हामीलाई पात्र फेरिएको नाटक होइन, पात्र फेरिएको सिस्टम होइन, हामीलाई प्रवृत्तिको अन्त्य चाहिएको हो। भावनामा होइन, संरचनामा प्रहार गर्नुहोस्। मैले तपाईँहरूलाई यो अनुरोध गर्न चाहेँ। अनुहार होइन, उनीहरूले गरेको कुकार्य, कुदृष्टि र जनताहरूमाथिको शोषणको अन्त्य गरौँ र त्यही शक्तिको जरा चिनौँ र त्यसलाई अन्त्य गर्न जरुरी छ। अन्त्यमा यो डकुमेन्ट्री एउटा ऐना हो, तर यसले आधा अनुहार मात्र देखाएको छ। बाँकी आधा अनुहार चिन्नु र प्रश्न गर्नु हाम्रो सम्पूर्णको जिम्मेवारी हो। यदि हामीले आज यो संरचनामा प्रहार गरेनौँ भने भोलि पात्रहरू मात्र फेरिनेछन्, तर प्रवृत्ति र दमन उही रहनेछ। तपाईँहरूलाई के लाग्छ? के एउटा आइजिपीलाई मात्र दोषी देखाएर राजनीतिज्ञहरू उम्किन मिल्छ? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। सत्यको पक्षमा यो आवाज फैलाउन भिडियो अवश्य सेयर गर्नुहोला। हस्त, धन्यवाद। जय नेपाल।